यही बेलामा नि अब जस्तो हामीले हर्क साम्पाङको विषयलाई पनि छुनुपर्छ। एकातिर आफ्नो प्रभाव पूर्वतिर विशेष गरेर फैलाउँदैछन्, दोस्रो यो रवि, बालेन र कुलमान यी तीनवटाको विरुद्धमा विष वमन गरिराखेको छन् होइन। त्यो दुईटा कुराले उनको राजनीतिक करियरलाई प्रभाव सकारात्मक नकारात्मक के पार्ने देख्नुहुन्छ?
बेसिकल्ली नेपाल लिबरल पार्टी चाहिँ लिबरल आइडियोलोजीमा गठन भएको पार्टी हो। हामीहरू इन्डिभिजुअल फ्रिडम र लिबरल इकोनोमीलाई बढी फोकस दिन्छौँ, इकोनोमिक फ्रिडम भन्छौँ। अब अहिले पछिल्लो समय भएका जुन राजनीतिक डेभलपमेन्टहरू छ उहाँहरूको व्यक्तिगत चाहिँ इन्डिभिजुअल फ्रिडमको रूपमा चाहिँ लिन त सकिएला होइन, तर कस्तो देखिन्छ भन्दा यो रासोपा र हर्क साम्पाङ उहाँहरूको चाहिँ जुन जुहारी छ त्यो चाहिँ आवश्यक छैन भन्ने देखिन्छ। र यो इभ्यालुएसन गर्दाखेरि हामीले कसरी हेरौँ भन्दा हर्क साम्पाङ आफैमा एउटा टेस्टेड पर्सनालिटी हो। उहाँले आफ्नो क्षेत्रमा श्रम मार्फत जुन खानेपानीको समस्या र अन्य विकासका समस्याहरू समाधान गर्नुभयो, जसरी बालेनले काठमाडौँ महानगरपालिकामा केही काम गरेर देखाउनु भयो, त्यो हिसाबमा उहाँहरू मिलेर अगाडि बढ्नु बेस हुन्छ। तर अब मिल्न नसक्ने चाहिँ सिनेरियोमा अवस्थामा के हुन्छ भन्दा भोट दुईतिर स्प्लिट हुने हो। त्यसले गर्दाखेरि दुवै पक्षलाई चाहिँ असर गर्छ। त्यो हुँदाखेरि
यो नयाँ नयाँ आफै लड्दाखेरि नि पुरानो दललाई नै हो होइन फाइदा त।
नयाँ लड्दाखेरि पुरानो दललाई फाइदा हो। र अहिले यतिखेर विस्मवन पनि कसले गरेका छन् भन्दा पुराना दलका कार्यकर्ताहरू र साना पार्टीका नेताहरू। हेर्नुहोस् है, यहाँ त 150वटा पार्टी दर्ता भयो भने, 140वटा पार्टी दर्ता भयो भने तिनवटा पार्टी तिनवटा खेमा नमिले, बाँकी रहेका 138वटाले त उनीहरूको कुरा काटे नै रहेका छन् होइन। त्यो हुँदाखेरि त्यो कुरा काट्नेमा चाहिँ त्यो पुराना पार्टीका कार्यकर्ताहरू मात्र छैनन्, नयाँ पार्टीका कार्यकर्ता नेताहरू पनि सँगसँगै छन्। किन भन्दा यहाँ पार्टी त एउटा चाहिँ समान पार्टी सिटमा भए पनि जित्न सक्छु कि, कुनै एउटा प्रत्यक्षमा एउटा सिट मात्र जित्न सक्छु कि भनेर खोलिएका छन्। जनताका समस्याहरू एड्रेस गर्नलाई खोलिएका छैनन्। अब जनताका समस्या एड्रेस गर्नलाई खोलिएको पार्टी र एउटा अथवा दुईवटा सिट मात्रै संसदमा लिएर चाहिँ त्यसको फाइदा लिन सक्छु कि जित्न सक्छु कि भनेर खोलिएका पार्टीहरूकोमा डिफ्रेन्स त हुने नै भयो होइन। र अहिलेसम्म हामीले हेर्दाखेरि के देखिन्छ भन्दा 2-3 महिनाको एक्सपिरियन्समा त यहाँ त जनताका समस्या लिएर त कुनै पार्टी खुलेकै छैन नि त। आजको अवस्थामा निर्वाचनको रिजल्ट मैले अघि नै भनिसकेँ, राष्ट्रपाले आकाश पाताल एक गरे पनि 110 भन्दा बढी सिट ल्याउनेवाला त छैन, त्यो भनेको म्याक्सिमम हो। तर त्यसबाट संविधान संशोधन हुन सक्दैन, आर्थिक उन्नतिको लागि हामी अगाडि बढ्न सक्दैनौँ होइन। हामीले जे खोजिरहेका छौँ, हामीले त सुशासनको यसरी खोजिरहेका छौँ। हामीले सुशासनको लागि चाहिने सबभन्दा मिनिमम कुरा के भन्दा कानुन सबैलाई समान रूपमा लाग्नुपर्छ। 2046 भन्दा पछाडि, 47 भन्दा पछाडि जे जति हत्या हिंसाका कामहरू भए, जे जति भ्रष्टाचारका कामहरू भए, के ती सबैको इन्भेस्टिगेसन गरेर तिनीहरूलाई चाहिँ कारबाही गरिन्छ त? अब आउने सरकारले त्यो गर्न सक्छ त? एउटा चाहिँ तपाईँको बहुमत पनि ल्याउन नसकेको सरकारले त्यो गर्न सक्ने क्यापाबिलिटी गर्छ? सक्दैन। त्यो हुँदाखेरि हामीले जे खोजिरहेका छौँ, सुशासन खोजिरहेका छौँ, हामीले आर्थिक उन्नति खोजिरहेका छौँ, इकोनोमिक फ्रिडम खोजिरहेका छौँ, त्यो चाहिँ अहिले भएको निर्वाचनले दिन सक्दैन जनतालाई। तसर्थ यो निर्वाचन नै चाहिँ गर्नुभन्दा अगाडि जसरी जेनजी र सरकारको बिचमा एग्रिमेन्ट भएर निर्वाचन सुधार सुझाव आयोग गठन गर्नुपर्छ भनेर भनियो, त्यो एङ्गलमा गएर पहिला संविधान संशोधन गर्ने अनि बल्ल निर्वाचनमा गएर अगाडि बढ्यो भने मात्रै जनताले खोजेको कुरा पुरा हुन्छ। होइन भने अहिलेको गरेको चाहिँ यो सबै प्रोसिडियर अनावश्यक हो होइन, जनताको इच्छा आकाङ्क्षाभन्दा बाहिरको कुरा
यो अब जस्तो जनताको चाहना रुचि होइन, उनीहरूको भलाइको लागि नयाँ पार्टीहरू खोलेकै रहेनछन् भन्ने कुरा भन्दै गर्दा तपाईँको पार्टी पनि त नयाँ हो होइन, के छ समस्या, के आए?
हो। हामी पनि नयाँ नै हौँ।
हामीले सबैभन्दा पहिला पार्टी गठन गरिसकेपछि निर्वाचनमा आयोगको लागि निर्वाचनमा चाहिँ दर्ताको लागि गयौँ र के बुझ्यौँ भन्दा निर्वाचन आयोग एउटा एडमिनिस्ट्रेटिभ प्रोसिड्युरमा अल्झिएर बसेको छ। त्यहाँ पुराना पार्टीका कार्यकर्ताहरू आयुक्तका रूपमा चाहिँ बसेका छन् र उनीहरू पुराना पार्टीलाई सहयोग हुने किसिमका चाहिँ नियमहरू लिएर बसेका छन्। सँगसँगै नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन भ्रष्टाचारका मुद्दाहरू हेर्छ, यो त संवैधानिक निकाय जस्तै निर्वाचन आयोग एउटा हो, उनीहरूले गरेको भ्रष्टाचारको त कुनै इन्भेस्टिगेसन पनि गर्न नसक्दो रहेछ। र हामीले सुशासन भनेर भन्दै गर्दा र राजनीतिलाई एउटा सेवाको रूपमा इस्टाब्लिस गर्छौँ भनेर भन्दै गर्दा जुन निकायले निर्वाचन गराउँछ पहिला त त्यो निकायलाई नै यो अख्तियारको इन्भेस्टिगेसनभित्र ल्याउनु पऱ्यो नि। हामीले तसर्थ निर्वाचनमा दर्ता हुने प्रोसेसलाई रोकेर यथास्थितिमा राखेर के भन्न सुरु गऱ्यौँ भन्दा पहिला संवैधानिक निकायलाई यो अख्तियारको इन्भेस्टिगेसनभित्र पारौँ। समान कानुन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कानुन समान भएन भने देशमा आर्थिक उन्नति हुन सक्दैन। त्यो हुँदाखेरि नेपालमा त अझै यो 46 पछिका सबै इन्भेस्टिगेसन गर्नुपर्ने, स्पेसल चाहिँ एरेन्जमेन्ट गर्नुपर्ने छ। भनिसकेपछि अब 29 अर्ब रुपियाँ जुन निर्वाचन आयोगले मागेको छ त्यसको इन्भेस्टिगेसन कहाँ कता के कसरी चाहिँ खर्च गरिने हो भन्ने थाहा छैन। हामी आइटीका मान्छेहरूलाई के थाहा छ भने हामी त अनलाइनबाट चाहिँ केही करोडमै यो निर्वाचन सकाउन सक्छौँ। त्यो 29 अर्ब रुपियाँ जुन ठाउँमा विकास आवश्यक छ त्यो ठाउँमा चाहिँ हामीले लगानी गऱ्यौँ भने, विकास गऱ्यौँ भने जनताहरूले कति फाइदा हुन्थ्यो। त्यो हिसाबले हामीले निर्वाचनलाई बहिष्कार गर्नुपर्छ, जनताको माग यसले एड्रेस गर्दैन भनेर अगाडि बढ्यौँ।
जस्तो चुनाव गर्दै गर्दाखेरि जनताको लागि सेवा भावनाले पार्टी खोल्नै नसकिने एउटा कारण चाहिँ निर्वाचन आयोग पनि देख्नुभयो।
हो, निर्वाचन आयोगमा पहिलोपटक हामी जब दर्ता गर्न गयौँ, दर्ता गर्दाखेरि उहाँहरूको एडमिनिस्ट्रेटिभ प्रोसेस देखिसकेपछि निमित्त आयुक्त जुन हुनुहुन्छ प्रमुख आयुक्त, उहाँलाई गएर हामीले भेट्यौँ। के भन्यो भन्दा तपाईँहरूले त कस्तो प्रोसिडियर राख्नुभयो, 20-22 लाख रुपियाँ नभइकन एउटा पार्टी पनि दर्ता गर्न सक्ने रहेछ भनेर प्रश्न गरेर म आफैले भन्दाखेरि उहाँले के जवाफ दिनुभयो थाहा छ? 20-22 लाख त होइन, 8-10 लाख त खर्च गर्नुपर्छ अरे। ल हेर्नुहोस्, निर्वाचन आयोगको प्रमुख आयुक्तको लागि चाहिँ दावेदार व्यक्तिले भन्ने कुरा हो त्यो। पार्टी गठन गर्नलाई त्यो 8-10 लाख रुपियाँ, गठन दर्ता गर्नलाई 8-10 लाख रुपियाँ, हेर्नुहोस् है, त्यसको कुनै पैसा कहाँबाट आउँछ, कसरी खर्च गरिन्छ, कुनै चाहिँ ट्रान्सप्यारेन्सी छैन। सुरुमै त्यसरी चाहिँ पार्टी दर्ता गरिसकेपछि अनि दर्ता भएका पार्टीहरूले जनताको सेवा गर्छन्, त्यो पैसा उठाउनतिर लाग्दैनन् भनेर तपाईँ कसरी मान्नुहुन्छ? त्यो त सुरु भयो नि, इलिगल काम गर्नलाई सुरु भयो, एउटा स्टेप हो त्यो। एक स्टेपबाट अर्को स्टेपमा अर्को चाहिँ इलिगल एक्टिभिटिज हुन्छ, अर्को इलिगल एक्टिभिटिज हुन्छ र पार्टीहरू यसरी नै चाहिँ इलिगल एक्टिभिटिजमा लागिसकेपछि उनीहरू त्यो पैसा उठाउन लाग्छन्। पछिल्लो समय एउटा नाम चलेको नयाँ शक्तिले समानुपातिक उम्मेदवारको लागि 50,000 रुपियाँ प्रत्येक व्यक्ति निवेदन लिएको कारण त्यही हो। उनीहरूले 4 करोड 5 करोड रुपियाँ समानुपातिक क्यान्डिडेटहरूबाट जम्मा गरे, कहीँ कतै जम्मा त्यसको खर्च गर्नुपर्ने हुन्छ। भीमकाय चाहिँ तपाईँको बिल्डिङ अफिस भाडामा राखेका छन्, त्यसको पैसा तिर्नु पर्यो होइन। यो एउटा दलदलमा चाहिँ फस्ने किसिमको निर्वाचन कानुन छ नेपालमा। त्यो दलदलमा फस्ने निर्वाचन कानुनलाई संशोधन नगरिकन दलहरू सचिन सक्ने अथवा जनताको सेवा गर्छु भनेर अगाडि बढ्न सक्ने ठाउँ छैन। त्यो एडमिनिस्ट्रेटिभ बर्डनमै उनीहरू अब यो सिद्धान्तको कुरा बिर्सिन्छ क्या होइन। सिद्धान्तको कुरा बिर्सिसकेपछि, जनताको सेवा गर्ने भन्ने चाहिँ कुरा बिर्सिसकेपछि त एडमिनिस्ट्रेटिभ पार्टी चलाउन गाह्रो।
पैसा नभएपछि त पार्टी चलाउन पनि गाह्रो होइन।
अनि त्यसपछि एडमिनिस्ट्रेटिभ बर्डनमा पैसा कहाँबाट निकाल्ने, पार्टी कसरी चलाउने, ध्यान त्यता जान्छ। अब कहाँको जनताको सेवा, कहाँको चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट हो।
अब तपाईँहरूले
त्यो हुँदाखेरि निर्वाचन कानुनमा चाहिँ परिवर्तन अत्यावश्यक छ र संविधान संशोधन गरौँ, निर्वाचन कानुनमा परिवर्तन गरौँ। चुनावमा जाँदाखेरि एक सुका पनि खर्च नगरिकन चाहिँ निर्वाचन एउटा क्यान्डिडेट चाहिँ उठ्न सकोस् न, अनि बल्ल त्यो पो डिपार्चर हो त होइन। त्यहाँबाट पो चाहिँ सुशासन सुरु हुन्छ त। सुशासनको सुरुवात नै चाहिँ भ्रष्ट व्यवहारबाट हुन्छ भने हामी कसरी सुशासन दिन सक्छौँ? तसर्थ नेपाल लिबरल पार्टीले यो प्रोसेसलाई बिचमै रोकेर अगाडि।